हुन्छ, यहाँहरू सम्पूर्णलाई यो वचनको भागमा स्वागत छ। अनि यो समय फेरि पनि हामी ईश्वर शास्त्रको विषयमा बाइबलीय ज्ञानहरू भित्र भएका कुराहरू अनि बाइबलको प्रेरणाको प्रमाणहरू विषयमा हामी केही भागहरूलाई हेर्नेछौँ है। यहाँ बाइबलको प्रेरणाको प्रमाणहरू यस प्रकार छ। प्रमाणहरूद्वारा हामीले तथ्य वा गवाहीहरूलाई बुझाउँछौँ जसले बाइबल परमेश्वरको प्रेरित वचन हो भन्ने तथ्यलाई गवाही दिन्छ। बाइबल परमेश्वरको प्रेरित वचन हो भनी देखाउने दुई प्रकारका प्रमाणहरू छन् है, आन्तरिक प्रमाणहरू र बाइबलभित्रका तथ्यहरू, अनि बाहिर प्रमाणहरू बाइबल बाहिरका तथ्यहरू भनेर भनिन्छ। अनि अब बाइबलभित्रका प्रेरणाको प्रमाणहरू र बाइबल बाहिरका प्रमाणहरू अथवा तथ्यहरूलाई हामी केही पदहरूद्वारा हामी हेर्नेछौँ है। हामी सबैजनालाई प्रभुले सहायता गर्नु भएको। हामी बाइबलभित्रका हेर्नुहोस् है, बाइबलभित्रका जुन प्रमाणका कुराहरू हामीले गरेका थियौँ। आन्तरिक प्रमाण भनेपछि हैन, आन्तरिक प्रमाण भनेको बाइबलभित्र भएको कुराहरू पदहरूद्वारा परमेश्वरको वचन के के भए हैन, कसरी परमेश्वरले लेखाउनु भयो अनि त्यो वचनले के के सङ्केतहरू दिएका छन् त भन्ने आन्तरिक प्रमाणहरू हामी हेर्नेछौँ। बाइबलमा पाइने प्रमाणहरूलाई आन्तरिक प्रमाण भनिन्छ है। अनि बाइबल आफैले परमेश्वरको प्रेरित वचन भएको दाबी गर्दछ। हेर्नुहोस् है, बाइबलले हेर्नुहोस् है, बाइबल आफैले हेर्नुहोस् है, बाइबल आफैले परमेश्वरको प्रेरित वचन भएको दाबी गर्छ। हामीले एउटा विश्वास साथले हामीले बाइबल अध्ययन गर्दछौँ होइन, अनि यो चाहिँ परमेश्वरको वचन हो भनेर हामीले जसरी ढुक्क भएर यो बाइबल ज्ञान हामी लिन्छौँ, त्यस्तै बाइबलले पनि बहुत बडा ठुलो प्रमाण दिनुहुन्छ है। बाइबल आफैले परमेश्वरको प्रेरित वचन भएको दाबी गर्दछ। पुरानो नियमका लेखकहरूले उनीहरूको लेखनमा ईश्वरीय प्रेरणाको दाबी गर्छन्। हेर्नुहोस् है, अब त्यो के के छ अब हेर्नुहोस्। मोशा जस्ता लेखकहरूले दाबी गरे कि उनले परमेश्वरको वचन लेखेका थिए। मोशाले परमेश्वरको वचन लेख्नु भएको थियो। त्यो वचन उहाँले कसरी लेख्नुभयो, के के भन्नुभयो भन्ने कुरा चाहिँ हामी प्रस्थान 24 को 4 पद पढ्छु म है। तब मोशाले परमप्रभुका सबै वचनहरू लेखे। बिहान सबेरै उठेर मोशाले पर्वतको पल्लो छेउमा एउटा वेदी बनाए र इस्राएलका 12 कुल अनुसार 12 वटा ढुङ्गाका खम्बा उभ्याए। मोशाले परमेश्वरको वचन लेख्नु भएको हामी यहाँ प्रमाण पाउँछौँ। अब मानिसलाई बुझ्न लागि मानिसलाई नै परमप्रभुबाट प्रेरणा भएको कुरोहरू हामी थाहा पाउन सक्छौँ है। लेखे भनेको छ, मोशाले परमेश्वरको वचन लेखे, त्यो किन लेख्नुभयो त? अब हेर्नुहोस् है, त्यसैको साथमा त्यसपछि तिनले करारको पुस्तक लिएर मानिसहरूको सामने पढे। हेर्नुहोस् है, तिनीहरूले जवाफ दिए कि परमप्रभुले भन्नुभएका सबै कुरा हामी गर्नेछौँ र आज्ञाकारी बन्नेछौँ भनेर चाहिँ सबै मानिसले भने। त्यहाँ जब मोशाले होइन लेख्नुभयो अनि परमेश्वरको आदेशलाई मोशाले मानिसहरूको बिचमा ल्याउनु भयो, त लेखेको कुरालाई पढेर सुनाउँदाखेरि उहाँहरूले चाहिँ यो सबै कुराहरू हामी पालन गर्नेछौँ र यो पालन गरेर हामी एकदम आज्ञाकारी पनि हुनेछौँ भनेर चाहिँ भन्नेको प्रमाणका कुराहरू यहाँ हामी पाउँदछौँ। यस कारणले गर्दाखेरि यो एकदम ठुलो प्रमाणका कुराहरू चाहिँ हामी पढ्न पाउँछौँ।
त्यसै गरी अर्को पनि प्रमाणको कुरा हामी हेर्नेछौँ। त्यसै गरी अर्को प्रमाण पनि मोशाले लेख्नुभएको कुरोहरू हामी यहाँ देख्छौँ है। प्रस्थान 34 27 र 28 पदलाई पनि म पढ्नेछु है। तब परमप्रभुले मोशालाई भन्नुभयो, यी कुरा लेख, किनकि यिनै कुरा बमोजिम तँ र इजरायलसित मैले करार बाँधेको छु भन्नुभयो है। अब मोशा त्यहाँ परमप्रभुसित 40 दिन र 40 रात रहे। तिनले न त रोटी खाए न पानी पिए। तिनले ती शिला पाटीहरूमा त्यस करारको वचन अर्थात् ती 10 आज्ञाहरू लेखे। हेर्नुहोस् है, जब मोशाले धेरै सेवकाई गरेको हामी देख्छौँ होइन, धेरै शक्तिशाली कामहरू मोशाद्वारा परमप्रभु परमेश्वरले गर्नुभयो इजरायलीहरूलाई निकालेर ल्याउने बेलामा। तर जति पनि मोशाले सेवकाई गर्नुभयो होइन, अनि मोशाले सेवकाई गर्दै गर्दाखेरि मण्डलीभित्र हेर्नुहोस् है, मण्डली भनेकै हामी मानिसहरू हो। अनि त्यो मोशाले ल्याएको मानिसहरू मोशासँग गनगन गर्थे है, धेरैचोटि गनगन गरेको हामी देख्छौँ। र धेरैचोटि गनगन गर्दै जाँदा गनगन गर्दै जाँदा अनि मोशाले पनि कतिचोटि रिस पनि देखाए होइन, शक्ति पनि देखाए, विभिन्न कुराहरूद्वारा उसले सेवकाई गरेको चाहिँ हामी देख्न सक्छौँ। तर जब मण्डली उहाँसँग डराउन छाडे, धेरै गनगन गर्न थाल्यो। अनि त्यसपछि मोशाले यस्तो कुरो बुझेको उसले, हो ममा केही कमी छ है भन्ने कुरो जब उसले बुझिसकेपछि अनि सबै कुरो छोडेर यहाँ पर्वतहरूतिर होइन माथि परमेश्वर कहाँ गएर उसले चाहिँ 40 दिन र 40 रातसम्म परमेश्वरसँग वचन सिकेको र परमेश्वरले लेख भन्नुभएको वचनहरू लेखेर अनि त्यो वचन लिएर आएको हामी यहाँ देख्छौँ यहाँ है। मोशा त्यहाँ परमप्रभुसित हेर्नुहोस् है 40 दिन र 40 रात रहे। तिनले न रोटी खाए न पानी पिए। तिनले ती शिला पाटीहरूमा त्यस करारको वचन अर्थात् ती 10 आज्ञाहरू लेखे। हेर्नुहोस् है, त्यसकारण परमेश्वरले मोशाद्वारा लेखाउनु भयो। उहाँ माथि गएको हामी देख्छौँ, तर लेखाउनु चाहिँ मोशालाई नै लेखाउनु भएको कुरोहरू पनि हामी थाहा पाउन सक्छौँ। किनभने परमप्रभुले लेखेको वचन, लेख्नुभएको वचन होइन, स्वर्गदूतहरूले लेख्न लगाउनु भएको भए बेग्लै कुरो हुन्थ्यो होला होइन, जो अहिले हामी संसारमा कति कुरो बुझ्नै सक्दैन। तर मानव लिखित वचनहरू होइन, मान्छेको बिचमा लान लागि चाहिँ मानिसलाई नै लेखाउन लगाउनु भएको कुरोहरू यहाँ पाउँछौँ है। यस कारण गर्दाखेरि चाहिँ वचन हामीले एकदम ध्यान दिएर बुझ्नुपर्छ। यसबाट हामी धेरै कुराहरू हामी सिक्न सक्छौँ। त्यसै गरेर हामी अर्को अनि त्यस पछाडि हामी व्यवस्था 4:2 हेर्नेछौँ। मैले तिमीहरूलाई दिएका आज्ञाहरूमा केही पनि घटबढ नगर्नु, तर मैले तिमीहरूलाई दिएका परमप्रभु परमेश्वरका आज्ञाहरू पालना गर्नु। परमेश्वरको आज्ञालाई पालना गर्नु, परमेश्वरको आज्ञालाई पालना गर्नु, परमेश्वरको आज्ञालाई पालना गर्नु भएको मात्रै भन्नु भएको मात्रै हामी देख्छौँ। अब अहिले नयाँ नियममा हेर्नुभयो भने चाहिँ होइन, त्यसलाई पालना गर्नु त छँदैछ होइन। उहाँ प्रभु यीशुले चाहिँ महान आज्ञा अर्थात् अन्तिम सन्देश दिनुभयो नि, यसकारण जाओ र चेला बनाऊ, यसकारण जाओ र चेला बनाऊ। जाओ शब्द बढी गर्नुभएको छ, जाओ होइन, जाओ चाहिँ बढी भन्नुभएको छ है। यस कारण त हामीले धेरै कुराहरू बुझ्नुपर्ने हुन्छ। त्यसै गरी प्रभुको वचनबाट हामी अर्को पनि हेर्नेछौँ। अनि यहाँ यशैया 43:1 र 2 यस्तो लेखिएको छ है, अनि त्यो पनि म हजुरहरूको बिचमा राख्नेछु। तर अब हे याकूब तिमीलाई रच्नुहुने, हे इजरायल तिमीलाई सृष्टि गर्नुहुने परमप्रभु भन्नुहुन्छ, नडरा, किनकि मैले तँलाई मोल तिरेर छुटाएको छु, मैले तँलाई तेरो नाउँ काटेर बोलाएको छु, तँ मेरै होस्। हालेलुया। तँ पानीबाट भएर जाँदा म तेरो साथमा हुनेछु, तँ नदीहरूबाट भएर जाँदा तिनले तँलाई डुबाउने छैन। तँ आगोबाट हिँडेर जाँदा डर्ने छैनस्, त्यसको ज्वालाले तँलाई भस्म पार्ने छैन। हालेलुया। परमेश्वरले यस्तो राम्रो कुरा भन्नुभएको छ। अनि आज यो वचन वचनमा सीमित होइन, वचनले काम गर्छ, जीवित वचन चल्छ है, क्रियाशील हुन्छ भन्छ। यो प्रमाणका कुराहरू विश्वासद्वारा गर्न सक्ने कुराहरू हो है। अनि हामीले नै ईश्वरमाथि विश्वास गरेका छौँ होइन, ख्रीष्टमाथि हामीले विश्वास गरेका छौँ। अनि विश्वासमा बिना शङ्काको कामहरू हामी गर्न सक्छौँ। त्यसै गरी विभिन्न हामीले प्रमाणको कुराहरू हामी हेरेका छौँ। अब त्यसै गरी अर्को पनि हामीले हेर्नेछौँ, योएल 1:1 पनि हामी हेर्नेछौँ। अनि यहाँ चाहिँ परमेश्वरको वचन आउनुभयो भनेका कुराहरू है। पतुएलका छोरा योएल कहाँ आएको परमप्रभुको वचन। अनि यो वचनहरूले एउटा भनौँ न होइन, धेरै कुराहरूलाई देखाउँदछ। अनि यहाँ यस्तो लेखेको छ, साथै लेखकहरूले, हेर्नुहोस् है, साथै लेखकहरूले परमप्रभु यसो भन्नुहुन्छ र परमप्रभुको वचन आयो जस्ता वाक्यहरू कुल 3800 भन्दा बढी पटक प्रयोग गरे भन्नुभएको छ। भन्नु खोजेको के हो भने परमेश्वरको वचन यसो भन्नुहुन्छ, परमेश्वरको वचन फलाना कहाँ आयो होइन, फलाना अगमवक्ता कहाँ आयो, जस्तो लेखकहरू कहाँ आयो, उनीहरूको शब्दले के परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ है, यो आगे चाहिँ मान है, परमप्रभु परमेश्वर आउनुभयो है, उहाँको वचन चाहिँ म कहाँ आउनुभयो भने चाहिँ त वचन यीशु प्रभु हुनुहुन्छ है। यो विषयहरू पनि छन् होइन, किनभने पुरानो नियममा प्रभु यीशु ख्रीष्ट चाहिँ हुनुहुन्छ होइन, पुरानो नियममा पनि प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ। अनि उहाँले कसरी काम गर्नुभयो भन्ने कुरोहरू पनि छन्, त्यो हामी पछि हेर्नेछौँ। तर यो होइन परमप्रभु यसो भन्नुहुन्छ, अनि परमप्रभु वचन म कहाँ आयो, अनि परमप्रभु वचन सुन होइन, परमप्रभु वचनलाई ध्यान देऊ, परमेश्वरको वचनलाई हेर सुन बुझ भन्ने कुरोहरू चाहिने धेरैचोटि भन्नुभएको छ। कुल 3800 भन्दा बढी पटक प्रयोग गरे भनेर भन्नुहुन्छ है। यस कारण गर्दाखेरि चाहिँ परमेश्वरको वचन किन जीवित र क्रियाशील हुन्छ भन्ने कुराहरू हामी थोरै जोड्नेछौँ। र यो समयमा हेर्नुहोस् है, धेरै कुराहरूको चाहिने यस्तो त्यस्तो भन्ने कुरो आउँछ, तर किन विश्वास हामीलाई लाग्छ, किन हामीलाई त्यस्तो विश्वास लाग्छ भनेदेखि हेर्नुहोस् है, जस्तो अगमबाणी भन्छ होइन, अनि अन्य भाषा भन्छ, अनि कसैले चाहिँ अन्य भाषा मान्ने कसैले नमान्ने भन्छ। यो हामी यो दायाँ बायाँ पूर्व पश्चिम उत्तर दक्षिण कतै सोच्नै पर्दैन। अन्य भाषा भनेको कुरा होइन, हजुरले बोले फाइदै हो, नबोले पनि नबोलेकै भइहाल्यो होइन। तर यस्तो अन्य भाषा यस्तो, अगमबाणी यस्तो, अन्य भाषा भने यो हो, अन्य भाषा किन मान्ने, कसरी मान्ने, बाइबलमा भएको कुराहरूलाई होइन मान्ने नमान्ने कुरै आउँदैन। हेर्नुहोस् है, त्यस कारण गर्दा चाहिँ जो व्यक्तिले विश्वासले काममा देखाउँछ भन्छ नि होइन, विश्वास काम बिना विश्वास मरे तुल्य भनेपछि चाहिँ विश्वासै देखाउनु पर्ने चाहिँ प्रभु भनेर यति खोज्छ भने चाहिँ भेटाउँछ। त्यो अगमबाणीहरूलाई पनि विश्वास गर्ने होइन, परमप्रभु परमेश्वर कसरी बोल्नुहुन्छ भन्ने कुरा पनि थोरै म राख्नेछु है। यहाँ पनि हामीले परमेश्वरको वचन यसरी आयो, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, परमेश्वरको वचनले यस्तो भन्नुहुन्छ भने चाहिँ उहाँ चाहिँ भन्न सक्ने, आउन सक्ने परमेश्वर हुनुहुन्छ। धेरै वर्ष अगाडि मैले भर्खर भर्खरै विश्वास गरेको, धेरै चाहिँ भएको थिएन, लगभग एक वर्ष पनि भएको थिएन होला सायद, ऊ बेलाको कुरो हो, 54 सालतिरको कुरो होला सायद। अगमबाणी अन्य भाषाहरू धेरै मण्डलीमा बोलेको सुनिन्थ्यो। अनि म चाहिँ त्यति अब नयाँ मान्छे, मलाई त्यति उ थिएन। तर एक समयमा के भयो भने शनिबार सङ्गति गएँ म। अनि शनिबार सङ्गति जाँदाखेरि जे होस् आधी जस्तो मान्छे आइसक्नु भयो रहेछ।
अनि त्यो जब म गएर बसिसके पछाडि मेरो नि पछाडि मान्छे टन्नै भएछ, लगभग म चाहिँ बिचतिरै परेछु। अनि जब बिचतिर परेपछि सुरुको प्रार्थना हुँदै थियो होइन, हुँदै थियो। अनि हुने क्रममा चाहिँ मलाई झट्टै याद आयो होइन। अनि मसँग चाहिँ त्यो बेलामा चाहिँ 500को नोट थियो है गोजीमा। अनि जब प्रार्थना गर्दै थिएँ अनि त्यो 500 नोटमा चाहिँ मेरो दिमाग गयो, ओहो आज अर्को पैसा छैन होइन, चान्चुन पैसा छैन। अनि आज यो 500 नोट त्यतिखेर ठ्याक्क सम्झिने बित्तिकै ओहो प्रभु अब म त उठेर बाहिर जाउँ भन्यो भने अब सबै मान्छे बसिसकेको छ होइन, अब बाहिर साट्न कहाँ जाने, अब नजाउँ भने 500 नोट सिँगै हाल्न पर्ने भयो है मलाई, अब त्यहाँ आपत पर्यो। अनि जब सुरुको प्रार्थना गऱ्यो होइन, प्रभु धन्यवाद प्रभु धन्यवाद, सबैजनाले अब एकजुट लाएर होइन सुरुको प्रार्थना गरिरहनु भएको छ, गरिरहनु भएको छ। म पनि गर्छु सुरुको प्रार्थना त, तर त्यो सुरुको प्रार्थना गर्दै गर्दाखेरि मेरो यो दिमागहरू चाहिँ प्रभु धन्यवादै भने पनि मेरो दिमाग चाहिँ आज तेरो 500को नोट है, तेरो 500को नोट, प्रभु धन्यवाद धन्यवाद। सुरुको प्रार्थना सक्यो है, दिमागमा 500को नोट आउँछ। त्यसपछि नि भजन गाउन थाल्यो, लगभग 3-4वटा 4वटा 5वटा भजन गाउनुहुन्थ्यो त्यो बेलामा, डङ डङ भजन गाइरहेको छ है, मुखले भजन गाइरहेको छ, ताली ठोकिरहेको छ, तेरो 500को नोट तेरो 500को नोट भन्छ। ओहो के पीडा आइलाग्यो हेर्नुहोस् है। अनि त्यो भजन गाइसक्थ्यो है, गाइरहेको छ 500को नोट, गाएर सिद्धियो, मनमा 500को नोट आज सिँगै गयो, 500 नोट गयो। साट्न पाएको भए होइन 50 हाल्यो भने 450 बाँकी बस्थ्यो। त्यस्तो त्यस्तो मनमा आउने कि है, 100 हाल्यो 400 बस्थ्यो, मोमो खाने पुग्थ्यो होइन, सबै कुरो पुग्थ्यो। ओहो यहाँ त मेरो त हुडुलेको हुडुले गऱ्यो। त्यस्तो गर्दा गर्दै आराधनाको भाग आयो होइन। अनि आराधनाको भागमा पनि सबैजना जय हालेलुया जय हालेलुया भनेर, जय हालेलुया त मुखले भनेछ के गर्ने, यहाँ दिमागमा तेरो 500को नोट गयो आज, तेरो 500को नोट गयो भन्छ। म त ओहो हैरान भयो। त्यहाँ त्यो स्थिति प्रशंसा सबजना अन्य भाषा अगमबाडी गरिरहनु भएको छ, पुरा कोही रुनी रुइरहेछ, करुनी गरिरहेछ, हाँस्ने हाँसिरहेछन्, जय हालेलुया गरिरहेछ, आफू पनि गर्नु रहेछ प्रभु धन्यवाद हालेलुया भनिरहेछ, तर यहाँ मन भने 500को नोटमा छ। अनि त्यसो गर्दै गर्दा जब त्यो स्तुति प्रशंसा ठ्याक्क हाफ नाग्यो है, नागिसकेको थियो, अनि त्यतिखेर हेर्नुहोस् है अगाडिबाट पो त मभन्दा धेरै टाढा अगाडिबाट के भन्नुभयो भने, हे मेरो छोरा, हे मेरो छोरा, तँलाई के म माथि भरोसा छैन? तेरो मन किन तेरो धनमा छ? कि तेरो मन किन धनमा छ? अगमबाडी हेर्नुहोस् अगाडिबाट, ओहो प्रभु क्षमा गर्नुहोस्, प्रभु क्षमा गर्नुहोस्, अब म यो सोच्दिनँ प्रभु, मलाई क्षमा गर्नुहोस् भनेर जब मैले त्यो भनेँ, त्यसपछि मैले आनन्दले प्रभुको महिमा गरेँ। हेर्नुहोस् है, ढुक्कै भयो मलाई टेन्सन भने त्यो मनमै आएन कि। त्यसपछि त्यो प्रयास त्यो भेटी चट्ट भेटिहालेँ होइन। अनि त्यसपछि सङ्गति सिद्ध्याएर रुममा गयो। जब रुममा गइसके पछाडि साँच्चै नै मसँग त्यो 500 नोट मात्रै रहेछ कि। अनि रुममा गयो, अनि भोलिपल्ट चाहिँ मैले चाहिँ ल्याङ्ग्वेज सिक्थेँ जोरपाटीमा, म बस्थेँ टुसालमा। अनि 7 बजे क्लास सुरु हुन्थ्यो, बिहान 6:45 बजे बिम्जेछ म, हेर्नुहोस् है। अनि बिहान 7 बजे बिम्जेँ, के अरे 6:45 बिम्जेँ। अनि ओहो प्रभु आज मसँग पैसा छैन, अब त्यतिखेर टेम्पोमा 4 रुपियाँ लिन्थ्यो टुसालबाट जोरपाटी गएको, मसँग पैसा छैन प्रभु, अब के गर्ने, ढिला भइसक्यो। अनि प्रार्थना गरेँ, प्रभु धन्यवाद है, प्रभु धन्यवाद दिएँ। अनि त्यहाँबाट ब्रुसमा मन्जन हालेर मोल्दै मोल्दै म तल धारामा गएँ, मुखसुख धोएँ है, कपाल सब चट्ट मिलाएर यसो फर्क्यो भने त त्यो धारामाथि दुईको नोट देखेँ। अनि कोही पनि हेऱ्यो मान्छे कोही पनि छैन। अनि यसो टिपेर हेर्दा दुई दुईको नोट दुईवटा क्या, कोही पनि छैन मान्छे। ओहो प्रभु, तपाईँ यो मेरो मनको कुरो बुझ्ने परमेश्वर, हिजो त्यहाँ यसरी बोल्ने परमेश्वर, आज यहाँ मलाई 4 रुपियाँ जुटाउने परमेश्वर है। त्यो दुई दुईको नोट टिपेर टक्क ट्याम्पो चढेको ठिक समय पुगेँ म, हेर्नुहोस् है। अनि पुगेपछि चाहिँ बिस्तारै फर्केर आएँ। त्यस कारणले गर्दा परमेश्वर हेर्नुहोस् है, यहाँ वचनमा भन्छ होइन, परमेश्वरले यसो भन्नुभयो, परमेश्वर बोल्नुभयो, परमेश्वरको वचन म कहाँ आयो, परमप्रभु परमेश्वरले यसो भन्नुभयो, यो इत्यादि यो सबै प्रमाण कुराहरू 100% हो। यस कारण गर्दाखेरि चाहिँ परमप्रभु परमेश्वर चाहिँ जिउँदो जीवित परमेश्वर चाहिँ बोल्नुहुन्छ। यस कारणले गर्दा कति दाजुभाइहरू होइन, कति प्रभुको जनहरू, ए तिमीहरू अन्य भाषा मान्ने हो, कोही अन्य भाषा नमान्ने, हामी किन नमान्ने, यो मान्ने, यस्तो यो सबै भयो कारणहरू होइन। आज टुटफुट भयो कारण, यो विभिन्न कुरोहरू भयो कारण किन त्यस्तो भयो भन्दा चाहिँ मत्ती 28:19 पालना नगरेको कारणले गर्दाखेरि प्रभुले भन्नुहुन्छ, यस कारण जाओ र सबै देश जातिलाई चेला बनाऊ, पिता पुत्र पवित्र आत्मा नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। परमेश्वरले दिनुभएको काम नगरेर घरतिर होइन त, चर्चमा घरमा, चर्चमा घरमा, अनि त्यो भएर विभिन्न कुरो सोच विचारहरू बदलिँदै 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 गएको के। त्यो भएर चाहिँ नि तिमीहरू यस्तो, हामी यस्तो, तिमीहरू उस्तो, हामीहरू उस्तो, अनि मण्डली फुट्ने कारण त्यही भएर हो है। मण्डलीभित्र मण्डली फुट्नुको मुख्य कारण यही हो। सबैजना काममा जाने भने त सबैजना बिजी हुन्छ होइन। बिजी भयो भने त उसले उसको कुरा काट्ने कुरा आउँदैन, उसले उसको कुरा काट्ने कुरा आउँदैन। फलाना चर्चमा अन्य भाषा बोल्छ, हाम्रो चर्चमा बोल्दैन, तिमीहरू किन बोल्छौ, हामीहरू किन बोल्दैनौ, तिमीहरू बोल्ने यस्तो, हामी नबोल्ने यस्तो, यो सबै हुनुको कारण अनि त्यहाँबाट मण्डली फुटाउनुको कारण बहुत यो भएको कारण चाहिँ मत्ती 28:19 पालन नगरेको कारणले गर्दा चाहिँ यो भएको हरेक मण्डलीमा प्रब्लम भएको यही हो। यदि यो काम बुझेर प्रत्येक व्यक्ति 15-20 मिनट भए पनि प्रभु काममा जाने हो भनेदेखि चाहिँ यो मण्डली फुट्दैन। बुझ्छ क्या, सबैले बुझ्नुहुन्छ। जो कोही पनि मान्छेले मण्डली फुटाएको एकदम गलत हो। हेर्नुहोस् है, किन थाहा छ तपाईँलाई? जब मानिसले विश्वास गरेर बप्तिस्मा लिएर मान्छे पक्का व्यक्ति भएर निक्ल्यो नि, त्यो व्यक्तिले हेर्नुहोस् है, ईश्वर शास्त्रभित्र भएको है परमेश्वरको वचनलाई बुझ्ने व्यक्तिले मण्डली फुटाउँदैन, मण्डली फुटाउँदैन, तर मण्डली स्थापना गर्छ जो जिरो लेभलबाट है। पावलले भन्नुहुन्छ नि होइन, कसैले जग नबसेको ठाउँमा अर्थात् काहीँ पनि कहिले नै सुसमाचार नपुगेको ठाउँमा गएर काम गर्ने उहाँको इच्छा छ भनेर भन्नुहुन्छ होइन। भनेपछि त अहिलेको मान्छेहरू चाहिँ 50 आधी मान्छे निगाह लिएर गएर मण्डली स्थापना गरे के भनेर प्रार्थना गर्नुहुन्छ? यसो विचार गर्नुहोस् त, प्रभु मैले त एउटा मण्डलीबाट आधी मान्छे लिएर आएर सङ्गति गरेको है, अनि उहाँको प्रार्थना प्रभुले के भन्नु होला त्यहीमा है, के भन्नुभयो होला? यो बहुत लाजमर्दो कुरो हो। सक्ने भएपछि हेर्नुहोस् है, सक्ने भएपछि चट्ट जाने, कसैले सुसमाचार नसुनाउने पुग्नु पऱ्यो होइन, चट्ट जाने, सुसमाचार सुनाउने, एकजना बनाउने, त्यसलाई तालिम दिने, त्यसलाई तालिम दिइसकेपछि के हो त, उसलाई पक्का बलियो बनाउने, बलियो बनाएर उहाँद्वारा त्यहाँ फेरि वृद्धि गर्न सकिन्छ। तर कहिले पनि यो जो जति जोसुकै होस् गलत हो। मण्डली आधी फुटाएर आधी लिएर गएर मैले मण्डली स्थापना गर्ने गलत हो। तर एकजना किन नहोस्, दुईजना किन नहोस्, तिनजना किन नहोस्, चार पाँचजना किन नहोस्, तर सुसमाचार सुनाएर अर्ग्यानिक एकदम प्योर मण्डलीको चाहिँ प्रभुले विचार गर्नुभएको, त्यस्तो मण्डली चाहिँ चाहनु भएको हो। त्यसकारण त सबै मानिसलाई अगुवा, पास्टर, एल्डर, डिकन, विश्वासी सबैलाई मत्ती 28:19 यसकारण जाओ भन्नुभएको छ। त्यसकारण त ईश्वर शास्त्रभित्र भएको अर्थात् परमेश्वरको वचन, बाइबलभित्र भएको वचनहरूलाई हामीले राम्रोसँग बुझ्नुपर्छ र अनि मात्रै हामीले परमेश्वरको राज्यको खेती गर्न सक्छौँ है। अनि फेरि परमेश्वर राज्य खेती भन्ने बित्तिकै चाहिँ परमेश्वरले भन्नुभएको छैन, परमेश्वर राज्य यस्तो हो भनेर चाहिँ मर्कूस 4:26-29 बताउनु भएको छ। हेर्नुहोस् है, थोरै किन नहोस् हामीले त्यो होइन धेरै मान्छेहरूको बिचमा गएर हामीले सेवा सङ्घ नै भन्ने कुरो नि होइन। फेरि क्या बिस्तारा बिस्तारा भयो, राम्रो कुरो हो त्यो, एकदम राम्रो कुरो हो। तर अलिकति जान्ने भइसकेपछि हेर्नुहोस् है, सबैजना मानिसहरू काम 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 काममा है, हरेक व्यक्ति मण्डली भएको हरेक व्यक्ति काममा जान थाल्यो भने मण्डली किन फुटाउनु पर्यो? मण्डली फुटाउनु पर्ने जरुरतै पर्दैन कि। जतिजना भित्र आएको छ चेला होइन, उनीहरू चाहिँ काम गर्न सक्ने व्यक्ति बनाउँथे, काममा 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 गइसकेपछि मण्डली फुट्दै फुट्दैन। मण्डली फुटेर लिएर गएको मण्डलीको विश्वासी आदि विश्वासी लिएर गएर आदि विश्वासी बनाएर प्रभु मैले यो चाहिँ परमेश्वर अगाडि नै लाजै मन हुन्छ होला है, मैले चाहिँ यसरी मान्छे लिएर आएर यसरी चाहिँ मण्डली स्थापना गरेँ कसरी भन्ने, यो चाहिँ पक्कै पनि नहुने काम हो। बरु त्यही उहाँहरूलाई चाहिँ त्यहाँ छोडेर आफूले गएर होइन, बुढुबालाई साथमा लिएर पनि गएर चाहिँ यतिजना सुसमाचार सुनाएर हामी सिद्ध्याउँ, यो गाउँ यति ठाउँ चाहिँ सिद्ध्याउनु पर्छ भन्यो भने त्यो पनि राम्रो कुरो हो फेरि। त्यस कारणले गर्दाखेरि चाहिँ परमेश्वर हरेक व्यक्तिसँग बोल्नुहुन्छ होइन, हरेक व्यक्तिलाई एकदम राम्रो कुराहरू दिनुभएको छ। तर लिनु र दिनुमा चाहिँ गडबड भयो क्या। लिनेले नै लिनु जानेन, दिनेले पनि दिने र लिनेमा अलिकति त्यहाँ गडबड भएको कुराहरू हामी देख्न सक्छौँ। त्यस कारणले गर्दाखेरि हरेक व्यक्तिले ईश्वर शास्त्र अर्थात् बाइबलीय ज्ञानहरू र बाइबल पढ्नु एकदम जरुरी छ है। हुन्छ, धेरै कुराहरू गरेँ होइन, तर प्रभुको महिमा भएको होस्। हजुरहरू सबैजनाले यो वचनहरू हजुरहरूले सुनेर होइन बुझेर साथ दिनुहुन्छ भने म विश्वास गर्छु। तर जो कोही पनि यो अहिले जति नै होइन यो वचनहरू बोलेको सुनेर होइन हामी त्यतिले मात्रै आशिषित हुँदैनौँ है। अब यो वचन सुनिसकेपछि हो, अब यो अनुसारले हामीले काम चाहिँ गर्नुपर्ने रहेछ है। यो अनुसारले काम गऱ्यो भने चाहिँ हामी बल्ल आशिषको भागीदारी हुन्छौँ भनेर पनि बुझ्नुपर्ने कुरो हुन्छ। हस् त, जय मसीह। यहाँहरू सम्पूर्णलाई परमेश्वरको वचनहरू राम्रोसँग बुझ्न सक्नु भएको होस् र ज्ञान बुद्धि प्राप्त हुन सकेको होस्। धन्यवाद। जय मसीह।